वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदां वन्दे शिवं शङ्करम्। ओम नमः शिवाय, हर हर महादेव, राधे श्याम। सम्पूर्ण प्रिय भक्तवृन्दहरूलाई, यहाँहरू सबैलाई सर्वप्रथम त दिनेश दाहाल युट्युब च्यानलमा हार्दिक स्वागत एवं सम्मान गर्न चाहन्छु। यदि हजुरहरूले प्रथम पटक यस च्यानलबाट भगवती स्वस्थानीको आराधना श्रवण गर्दै हुनुहुन्छ भने सर्वप्रथम त च्यानललाई सब्सक्राइब गरिदिनु होला तथा मन परेमा एक लाइक, एक कमेन्ट, एक सेयर गर्न पनि नबिर्सिनु होला भन्ने सबै अनुरोध पनि गर्न चाहन्छु। हजुरहरू सबैको जीवनमा, हजुरहरू सबैको परिवारमा भगवती स्वस्थानीको अनुकम्पा, भगवान महादेव भोले बाबाको अनुकम्पा कृपा सबैको जीवनमा बर्सिरहोस् भन्ने मङ्गल कामना पनि गर्न चाहन्छु। हामी भगवती स्वस्थानी भगवतीको, भगवान शङ्करको अनुष्ठान व्रत अनुष्ठान गर्दै गर्दै आज 11औं दिनमा आइपुगेका छौँ। 11औं दिनको कथा श्रवण गर्नुभन्दा अगाडि आउनुहोस्, भगवानको मङ्गल स्तुति, मङ्गल प्रार्थना गर्दै गर्दै कथालाई प्रारम्भ गरौँ। नजिकै छन् भने हातमा पुष्प लिनुहोला, छैन भने पनि भगवानलाई मनदेखि भए पनि भगवान शङ्करलाई, भोले बाबालाई स्मरण गर्नुहोला। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदः क्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थ तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यं त्वं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा त्वमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमाम्। नारायण नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री स्वस्थानी भगवत्यै नमो नमः। आउनुहोस् अब कथा श्रवण गरौँ। ओम नमः शिवाय। ओम अथ एकादशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त सतीदेवीको प्रत्येक अङ्ग पतन भयो र महादेवले चित्त दृढ पार्न नसकी मूर्छा परे। निकै बेरपछि होस आयो र लामो सास फेरी चित्तले सतीलाई नै सम्झी बौलाहा जस्तै जताततै डुल्न लागे। त्यस्ता तरहले महादेव हिँडेको देखि तारकासुर दानवले आफ्ना मन्त्रीगण डाकी भन्यो, हे मन्त्रीहरू हो, हेर, सतीदेवीको वियोगमा महादेव बौलाहा जस्तै भएर हा सती भन्दै हिँडिरहेका छन्। त्यसै अवसरमा देवताहरूलाई युद्धमा जितेर इन्द्रको अमरावती हात लगाउनु पर्दछ। अब हामीलाई कसैले केही गर्न सक्दैन, अहिले जाउँ भनी तत्काल आफ्ना सेनाहरू अघि लगाएर सेनापति र मन्त्रीसहित भई लडाइँ गर्न अमरावती गए।
त्यो देखेर देवराज डराई, हे देवताहरू हो, अब हामी यहाँ नबसौँ, किनकि तारकासुरलाई महादेवले वरदान दिनुभएको छ, अतः त्यसलाई युद्धमा कसैले पनि जित्न सक्दैन। अब यहाँबाट भागौँ भनी स्वर्गबाट भागी मृगस्थलीमा गएर बसिरहे। त्यसरी देवताहरू स्वर्गबाट भागेपछि तारकासुरले अमरावतीमा अधिकार गरी स्वर्ग, मर्त्य, पाताल तिनै लोकको राज्य भोगेर बस्ने भयो। त्यसपछि महादेव पृथ्वी भ्रमण गर्दै मृगस्थलीमा आउनुभयो र देवताहरूले देखेर साष्टाङ्ग प्रणाम गरे, बिन्ती चढाए, हे ईश्वर, अब हजुरसँग मृत देह शरीर छैन, नेत्र खोलेर हेर्नुहोस्, पापिष्ट तारकासुरले हाम्रो अमरावती खोसेर लियो। त्यसलाई हजुरले वरदान दिनुभएको हुनाले हामी सोसँग लडाईँ गर्न असमर्थ भई भागेर यहाँ आई बसेका छौँ। अब हाम्रो रक्षा गरी पापिष्ट तारकासुरको संहार गर्नुहोस्। देवताहरूको प्रार्थना सुनि महादेवले नेत्र उगारी हेर्नुभयो र सामान्य देवताहरूलाई देखि केही पनि उत्तर नदिई उनैलाई सम्झी हासती भन्दै त्यहाँबाट हिँड्नुभयो। महादेवले शोक गरेको देखि संसारमा जति जीवात्मा छन् ती कसैले पनि सहन सकेनन्। त्यस्तै प्रकारले सतीको शोकमा 100 वर्षसम्म महादेव पृथ्वी भ्रमण गरेर हिँडिरहनुभयो। त्यसपछि एक दिन चित्त दृढ गरी महादेवले हेर्दा आफूसित सतीको शरीर छैन भन्ने जानी अब के गरौँ, कता जाउँ, कसरी शान्ति प्राप्त होला भनी धैर्य धारण गरी उत्तरापन्थ तपस्या गर्न जान्छु भनी हिँडेको त चित्त दृढ हुन नसकी दक्षिणको बाटो लागि जाँदा जाँदा कर्णाटक नगरको ब्रह्मपुरी भन्ने स्थानमा पुग्नुभयो। त्यहाँ ऋषिहरू गङ्गा स्नान गर्न गएका रहेछन्। ऋषि पत्नीहरूले महादेवलाई त्यतैबाट जाँदै लागेको देखि आपसमा कुरा गर्न लागे। हे ऋषि पत्नीहरू हो, हेर, ती जान लागेका महादेव हुन्। सतीदेवी मर्नाले बौलाहा जस्तै भई त्यस प्रकारले हिँडिरहेका छन्। हाम्रा स्वामीहरू एक भक्त रहनाले अनेक व्रत उपासना गर्नाले दुर्बल छन्। अतः हामीहरूलाई कामभोगमा सन्तुष्ट पार्न सक्दैनन्। त्यसकारणमा हामी बरु यिनैका पछि लागेर जाउँ। यति सल्लाह गरी सबै ऋषि पत्नीहरू महादेवका पछि लागेर हिँडे। त्यसरी पत्नीहरू गएको गङ्गा स्नान गर्न गएका ऋषिहरूले थाहा पाई खोज्दै गए। निकै पर पुगेपछि बाटोमै भेटेर, हे महादेव, तिमीले हाम्रा स्त्रीहरू किन हरण गरेर ल्याएका भने तिनीहरूले भनेको सुनि महादेवले तिम्रा पत्नीहरू म किन हरण गरेर ल्याउँथे भनी उत्तर दिनुभयो। अनि ऋषिहरूले ती तिम्रा पछि लागेर आएका को हुन् त भनी सोधे। अनि महादेवले पछाडितिर फर्केर हेर्दा ऋषिपत्नीहरूलाई देखे। यिनीहरूलाई मैले त ल्याएको होइन, कुन्नी किन पछि लागेर आएछन् भनी भन्नुभयो। अनि रिसाएका ती ऋषिहरूले, हे महादेव, हाम्रा पत्नीहरू तिम्रो लिङ्ग देखे पछि लागेका हुन्, अतः तिम्रो यो लिङ्ग पतन होस् भनी श्राप दिए। तिनीहरूको श्रापले तत्काल शिवजीको लिङ्ग पतन भयो र त्यसैबाट एउटा ज्योतिर्लिङ्ग प्रकट भयो। सम्पूर्ण ब्रह्माण्ड ढाक्न लाग्यो। त्यो देखेर देवता, गन्धर्व, यक्ष, किन्नर आदि श्री विष्णु भगवानका पुगे बिन्ती गरे, हे ईश्वर, महादेवको ज्योतिर्लिङ्ग उत्पन्न भएर समस्त ब्रह्माण्ड ढाक्न लाग्यो। सोही कुरा बिन्ती गर्न आएका हौँ। अब के गर्नुपर्ने हो, तत्काल गर्नुहोस्। देवताहरूको यस्तो प्रार्थना सुन्न साथ विष्णु भगवान तत्काल पुगे त्यो ज्योतिर्लिङ्गलाई अङ्कमाल गर्न साथ ज्योतिर्लिङ्ग साम्य भयो।
त्यो देखेर समस्त देवता, यक्ष, नाग, गन्धर्व र किन्नर आदिले विष्णु भगवानको अनेक प्रकारले स्तुति गरी आफ्ना आफ्ना आश्रममा गए। अनि त्यही ज्योतिर्लिङ्गबाट प्रकट भई महादेवले ती ऋषिहरूलाई भन्नुभयो, हे ऋषिहरू हो, म निर्दोषलाई व्यर्थमा श्राप दियो, अतः तिमीहरूको पनि वाक्य शुद्ध नहोस् र ब्राह्मणीहरू पनि एक पति मानेर बस्न नसकुन् भनी। यति भनी उत्तरापन्थ गई काम, क्रोध, लोभ, मोह छाडी सम्पूर्ण इन्द्रिय बाँधी परब्रह्ममा आफ्ना तिनै नयन मिलाई बडो कष्टपूर्वक तपस्या गर्न लाग्नुभयो। ओम जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायाम इन्द्रादि देवता मृगस्थली गमनम नाम एकादशोऽध्यायः। ओम। आउनुहोस्, कथा पछिको स्तुति गरौँ। ओम उपनयतु मङ्गलं वः सकल जगमङ्गलालयः श्रीमान् दिनकर्ण किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भयः। अपुत्रः पुत्रिणः सन्तु अपुत्राः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिभिर्वेदैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्, नारायणायेति समर्पयेतत्। ओम श्री मंत्र पुष्पाञ्जलि समर्पयामि। श्री स्वस्थानी भगवत्यै नमो नमः। हस्त राधे राधे।